धेरै सालभन्दा पनि म सक्रिय राजनीतिमा 2021देखि है एसटिएफ 2.0को त्यसको चाहिँ म फाउन्डर मेम्बर भन्नु सक्छु गर्वको साथमा आफूलाई होइन। अनि 21देखि सक्रिय राजनीतिमा आएर हामीले काम गऱ्यौँ है। म सँगसँगै अरू अन्य युवाहरू पनि हुनुहुन्छ, युवा साथीहरू। अनि जस्तो प्रकारले 2024को चुनाव भयो होइन, त्यसको परिणामबाट हामीले के थाहा पायौँ भन्दाखेरि जुन चाहिँ डेमोक्रेसीमा जनता चाहिँ सर्वोपरि हो भनेर मानिन्छ है, त्यो जुन चाहिँ 2024को चुनावको परिणाममा जुन चाहिँ जनताको मतदान थियो है, त्यस मतदानले नै हामीले चाहिँ स्पष्ट रूपमा देख्यौँ कि जनताको एसकेएम पार्टीप्रतिको जनताको भरोसा विश्वास होइन, त्यो मतदानबाट पनि हामीले धेरै कुराहरू थाहा पाउन सक्यौँ। अनि त्यसै गरी मैले 2024को अन्तमा एसडिएफ पार्टीबाट राजीनामा दिएको थिएँ। अनि लगभग म एक वर्ष जस्तो अलिकति राजनीतिदेखि है आफूले आफूलाई एनालाइज गर्ने, अनुसन्धान गर्नुको लागि आफूलाई 1 इयर टाइम दिएँ। र त्यसै बिचमा मैले हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई पनि भेट्ने अवसर पाएँ है। अनि उहाँसँग जस्तो प्रकारले मेरो बातचितहरू भयो, उहाँसँग बातचितहरू गर्दाखेरि मैले एसकेएम पार्टी अनि एसकेएम पार्टीको लिडरमा चाहिँ युथ सेन्ट्रिक भिजन मैले पाएँ है, जुन चाहिँ कुराले म एकदमै प्रभावित भएँ। त्यस्तै प्रकारले एसकेएम पार्टीमा जुन चाहिँ वुमन इम्पावरमेन्टको कुरा छ होइन, यो चाहिँ सिर्फ वुमन इम्पावरमेन्ट, युथ इम्पावरमेन्टहरू चाहिँ भाषणमा मात्रै सीमित नभएर प्र्याक्टिकल लाइफमा इम्प्लिमेन्ट भएको चाहिँ मैले यहाँ एसकेएम पार्टीमा देखेँ। अनि यसर्थ अरू अरू धेरै स्किम्सहरू पनि छ है, र आजको युगको माग हो भनौँ एसकेएम पार्टी चाहिँ होइन। अनि यही कुराहरूले गर्दा चाहिँ म एकदमै प्रभावित भएर आज मैले औपचारिक रूपमा एसकेएम पार्टीमा सामेल भएकी हो।